नमस्ते अनि हार्दिक स्वागत टक्राउन चाहन्छु तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि एउटा नयाँ भिडियोको साथमा छु। योभन्दा अगाडि मैले यो कोरोना टाइमको बिचमा पनि केही नेपाली साथीहरू नेपालबाट रोमानिया आउनुभएको थियो, उहाँसँगको कुराकानी तपाईहरुको माझमा राखेको थिएँ, जुन फोन वार्ता थियो। त्यसपछि केही साथीहरूले केही जिज्ञासाहरू राख्नु भएको थियो। समग्रमा ती जिज्ञासाहरूलाई मेटाउनका लागि एउटा यो प्रयास स्वरूप एउटा भिडियो गरेको छु। र आज पनि मसँग एकजना साथी हुनुहुन्छ। हुन त प्राय नेपालबाट आउने साथीहरू रोमानिया आइसकेपछि अथवा रोमानियाबाट प्रोसेसिङ गर्दै हुनुहुन्छ भने अलिकति इन्टरनेटको पहुँचमा हुनुभएका साथीहरू, अलिकति युट्युबतिर चासो राख्ने, सोधीखोजी गर्ने साथीहरूले प्रायले युट्युबबाट मेरो भिडियोहरू हेरेर युट्युबमा कमेन्ट गरिरहनु भएको हुन्छ, फेसबुकमा पनि म्यासेजहरू गरिरहनु भएको हुन्छ। र तीमध्ये केही साथीहरू रोमानिया आएर पनि भेट्नुहुन्छ, उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ भने केही साथीहरू नेपालबाट आफ्नो प्रोसेसिङ भइसकेपछि यहाँ आउनुहुन्छ, यहाँ आएपछि आफ्नै काममा व्यस्त हुनुहुन्छ, त्यो स्वाभाविक नै हो। त्यसरी नै पछिल्लो समय पनि मैले लगभग 25-26 जना नेपाली साथीहरू मेरो कन्ट्याक्टमा आउनुभयो। जुन यो लकडाउन, जुन नेपालमा लकडाउन अलिक खुकुलो भएको थियो, त्यसपछि जब प्लेनहरू चल्न थाले त्यसपछि आउनुभएका केही साथीहरू अलिकति जो चाहिँ अरूलाई पनि केही इन्फर्मेसन दिनुपर्छ है भन्ने खालको धारणाको साथीहरू हुनुहुन्छ। हुन त हरेक मान्छे हरेकमा अनेकौँ प्रकृतिहरू हुन्छ, हामीमा सबैमा एउटै खालको गुण पनि हुँदैन। जो साथीहरूले अलिकति नेपालबाट आउन चाहने साथीहरूलाई जिज्ञासा राख्नु भएको थियो, उहाँहरूको कमेन्ट देखेर यस्तो यस्तरी आएँ म भनेर मसँग कुराकानी गर्नुभएको थियो। ल तपाईँ एग्री हुनुहुन्छ भने तपाईँको अनुभव आउँदाखेरिको के कस्तो रह्यो भन्ने कुराको मैले एउटा भिडियो तयार पारेको छु। मसँग आज रमेश कुशवाहा हुनुहुन्छ। उहाँ चाहिँ नेपालबाट सेप्टेम्बर 13 तारिकको रोमानिया आइपुग्नु भएको थियो र उहाँले आउँदाखेरि के कस्ता समस्याहरू झेल्नुभयो भन्ने कुराहरूसँग रिलेटेड भएर आजको यो कार्यक्रम मैले तयार पारेको छु। युट्युबमा सामान्य एउटा जानकारी जुन नेपालबाट रोमानिया आउन चाहनुहुन्छ अथवा रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ उहाँ साथीहरूको लागि मैले निरन्तर रूपमा एउटा प्रयास गरिरहेको छु। त्यसको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। युट्युब च्यानल ग्रो अप हुनका लागि पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र तपाईँहरूलाई रियल इन्फर्मेसन दिने काम मैले गरिरहेको छु मेरो तर्फबाट। आउनुहोस्, तपाईँ पनि पहिलोपटक युट्युबमा जोडिनु भएको छ भने पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोहरू बनाउनका लागि मद्दत हुने रहेछ यो प्रक्रियाले। र प्रायः जसो धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ तर उहाँहरूले सब्सक्राइब गर्नुहुन्न, किनभने युट्युबमा हेर्न मिल्छ कस्ता कस्ता भ्युवरहरूले हेर्नुभयो, सब्सक्राइबरले हेर्नुभयो कि अनसब्सक्राइबरले हेर्नुभयो कि कुन देशबाट हेर्नुभयो भन्ने कुरो सबै चाहिँ युट्युबको एउटा स्टुडियोबाट एनालाइसिस भन्ने अप्सन छ, त्यहाँबाट हेर्न मिल्छ। त्यही भएर मैले चाहिँ यो कुरा पत्ता लगाएको थिएँ। तपाईँहरू पनि पहिलोपटक हेर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यहाँ रोमानियासँग रिलेटेड जानकारीहरू तपाईँहरूलाई उपलब्ध गराउने प्रयास गरिरहेको छु निरन्तर। यो क्रमलाई निरन्तर रूपमा अगाडि बढाउन पाइयोस् भन्ने मेरो धारणा छ। र म आज रमेशजीसँग कुराकानी गर्नेछु। यो कुराकानीमा कस्तो हुनेछ भने यो अवधिमा आउँदा पनि PCR check गर्नु पऱ्यो कि परेन कोभिड-19 को लागि, त्यसपछि तपाईँले यहाँ आएर क्वारेन्टाइन बस्नु पऱ्यो कि परेन, हैन, कसरी जानुभयो भन्ने खालको जिज्ञासाहरू धेरै साथीहरूले गर्नुभएको थियो। जसको चाहिँ भिजाको भ्यालिडिटी थियो, जसको पहिला भिजा आएको थियो र भिजाको भ्यालिडिटी थियो, त्यो भिजाको भ्यालिडिटी रहेका साथीहरू यहाँ आइपुग्नु भएको छ पछिल्लो समयमा। जस्तै कोही साथीहरू 5-7 दिन भ्यालिडिटी भएका साथीहरू पनि यहाँ तुरन्त आएर यहाँका कम्पनीहरूले इमिग्रेसन लगेका कुराहरू छन्। र पछिल्लो समय अब जति नेपाली बढ्दै जानुभएको छ उति समस्याहरू पनि बढिरहेका छन्। यहाँ केही समस्याहरू पनि छन्, ती कुराहरूलाई पनि बिस्तारै हामी बाहिर ल्याउने प्रयास गर्नेछौँ। सकेसम्म कसैलाई पनि नराम्रो नहोस् हामी यो चाहन्छौँ। केही साथीहरूले भन्नुभएको थियो यहाँ आउने बित्तिकै जुन भनेको काम हो त्यो कामहरू पाउन सकेका छैनौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो। सकेसम्म तपाईँहरू कन्फर्म भएर मात्र आउनु होला। म त भन्छु सकेसम्म रोमानिया आउँदै नआउनुहोस् है, आउनुभयो भने पनि धेरै लगानी गरेर नआउनुहोस्, किनभने तपाईँ रोमानिया भएको जो कोहीलाई पनि सोध्नुहोस् होइन, दुःख नगरी सुख कहीँ पनि मिल्दैन, काम नगरी खाना कहीँ पनि मिल्दैन, काम जहाँ पनि गर्नुपर्छ, तर श्रमको उचित मूल्याङ्कन अलिकति नभएको हो कि जस्तो चाहिँ मैले यहाँ फिल गरेको धेरैजना साथीहरूको अवस्था देखेर। नेपालबाट तपाईँहरूलाई 8-9 घन्टा भनेर काम गर्न भनेर लिएर आए पनि यहाँ 10-11 घन्टा 12-13 घन्टा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। यी यस्ता कुराहरू धेरै छन्। त्यसको लागि सधैँ मैले कुराहरू उठाइरहेको छु। अब त्यो कुरा फेरि नेपालबाट यहाँ आउनुभएका साथीहरूले तपाईँले भनेको कुरा सही रहेछ, तपाईँले भनेको कुरा सुनेको भयो भन्ने खालका अभिव्यक्तिहरू पनि दिनुहुन्छ। त्यो भनेको मेरो लागि खुसीको कुरा हो र अन्य साथीहरूको लागि पनि यो राम्रो जानकारी नै हो। किनभने हामीले चाहिँ एउटा कुरा अपेक्षा गरेर आएका हुन्छौँ, तर यहाँ आउँदाखेरि त्यो नभएपछि अलिकति मनमा चाहिँ खिन्नता नहोस् भन्ने मेरो मान्यता हो। आउनुहोस्, भूमिकाहरू धेरै हुन्छन्, बोल्ने भन्ने धेरै कुराहरू छन् यहाँको बारेमा। अहिले अलिकति कोभिडको कारणले यहाँ कोरोनाको डाटा पनि इन्क्रिज भएको छ, तर जनजीवन सामान्य छ, खुला छ यहाँ। त्यही भएर पनि आउँदै हुनुहुन्छ भने पनि अब सुरक्षताका साथ आउनुहोला है। र अब म रमेशजीसँग गरिएको कुराकानी तपाईँहरूको माझमा पस्किनेछु र उहाँसँगको वार्तालापबाट तपाईँले के कति बुझ्न सक्नुहुन्छ त्यो तपाईँको कुरा हो। रोमानिया आउँदै हुनुहुन्छ भने धेरै पटक सोचेर आउनुहोला, यो तपाईँहरूलाई मेरो हार्दिक अनुरोध हो। र अर्को अनुरोध भनेको आउनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र म रमेशजीलाई जोड्छु अब क्रममा।
म पठाइदिन्छु तपाईँलाई। अनि कुन ठाउँमा हुनुहुन्छ र तपाईँ अहिले?
ठाउँको नाम के अरे पितेस्ती जस्तो छ, पितेस्ती जेर्जो।
हजुर। ए कहिले आयो तपाईँ? 13 तारिक आइपुग्नु भयो भन्नुभयो होइन सेप्टेम्बर?
हजुर हजुर हजुर।
ए कतिजना नेपाली हुनुहुन्छ नि?
म दुईजना, मसँग आठजना जति आएको थियो।
हजुर हजुर, तपाईँहरू 8जना आउनु भएको छ टोटल?
हजुर।
ए भिजा चाहिँ कहिले लागेको थियो सर तपाईँको?
भिसा चाहिँ माघमा के अरे लागेको थियो।
मार्चमा लागेको थियो?
जनवरी, मार्चमा।
ए मार्चमा लागेको थियो है।
हजुर हजुर।
ए
त्यही लकडाउन भएर पछि परेको।
ए अनि अहिले कहिले सकिने वाला थियो तपाईँको भिजाको डेट?
त्यही 15 तारिक जति।
ए 15 तारिकमा सकिने थियो, तर झ्यापझुप आउनु भएछ है।
हजुर।
श्रम चाहिँ कहिले भयो? श्रम अहिले पछि भयो कि पहिले भयो नि?
पहिले भयो।
पहिले भयो है।
हजुर।
ए के कामको लागि आउनु भएको छ, कस्तो लाग्यो?
म चाहिँ फर्निचरमा आएको।
हजुर, फर्निचरमा आउनुभएको है।
प्लाई सलाई भन्दैछ, प्लाई भन्ने कम्पनीमा।
हजुर। ए काम सुरु भयो सर?
हजुर।
ए ल ठिक छ। मेरो भिडियोहरू हेर्नुहुन्थ्यो है पहिला तपाईँले पनि? म्यासेजहरू हामीले कुराकानी भइरहेको थियो, सधैँ हेर्नुभएको थियो।
सधैँ सधैँ। हजुर।
कस्तो मान्नुभयो अहिले त्यहाँ साथीहरू नेपालीहरू पहिला पनि कोही हुनुहुँदो रहेछ कि तपाईँहरू पहिला हुनुभयो?
छैन छैन, म चाहिँ दुईजना मात्रै हो यहाँ नेपाली।
ए नेपाल घर चाहिँ कहाँ तपाईँको?
म चाहिँ मौतरी बर्दीमा सर।
ए महोत्तरी बर्दिवास है।
हजुर।
ए पहिलोपटक आउनु भएको कि पहिला नि कतै बस्नु भएको थियो नि?
होइन, पहिलो पटक आउनुभएको।
पहिलोपटक आउनु भएको?
हजुर।
ए कस्तो लागिरहेको छ? खानासाना के खानु भएको छ? चामल सामल पाइयो कि पाइएन?
अहिले पाइयो, किनेर लगाएको।
ल ठिक छ। त्यहाँ लिडल अनि मेगा इमेज, क्यारीफोर जस्ता काउप्लान्ट जस्ता मार्केटहरू छ, त्यहाँ चाहिँ चामलहरू अनि तरकारीहरू पाउँछ। मसलाहरू चाहिँ अलिकति हामीहरूको वहाँ खाने जस्तो त पाइँदैन, तर पनि जे होस् यताउता चलाउन सकिन्छ।
ए, अँ।
कुन चाहिँ सिटीले तपाईँको? मैले नाम भुलेँ अघि भन्नुभएको थियो।
त्यस्ती जोर्जे जस्तो नाम छ।
ए ल ठिक छ। त्यहाँ पनि अरू पुराना साथीहरू पनि केही हुनुहुन्छ, म तपाईँलाई उहाँहरूको कन्ट्याक्ट दिन्छु, उहाँहरूसँग भेटघाट पनि गर्नु होला होइन अलि पछि।
ल ल हुन्छ।
अनि अर्को साथी पनि सँगै फर्निचरमै काम गर्ने साथी हो?
हजुर।
ए एउटै फ्लाइटमा तपाईँहरू 8जना आउनु भएको? ए 8जना?
अँ अँ।
ए अरू साथीहरू चाहिँ के कम्पनीमा आउनु भएको छ नि?
कम्पनी थाहा भएन, तर उहाँहरू चाहिँ कति
कन्स्ट्रक्सनमा हो?
कन्स्ट्रक्सनमा।
ए ल ठिक छ।
अनि कन्स्ट्रक्सनमा तिनजना, तिनजना फेरि होटल लाइनमा आएको छ।
हजुर हजुर।
हामी दुईजना चाहिँ फर्निचरमा।
ए ल ठिक छ। ल राम्रोसँग काम गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु अब है, पानी सानी राम्रो खालको पानीहरू पिउनुहोस् होइन।
हस्, हस्, हुन्छ। हजुर।
अरू त राम्रै छ। मेडिकल लगिसक्यो तपाईँहरूलाई कि लगेको छैन?
लगिसक्यो, चेक भइसक्यो।
ए इमिग्रेसन पनि लग्यो?
हजुर।
ए ल ठिक छ। अनि राम्रै बस्नका लागि कोठाहरू कस्तो दिएको छ?
राम्रै छ।
राम्रै छ है।
हजुर।
कुन चाहिँ मेन पावरबाट आउनुभयो तपाईँहरू?
म चाहिँ रावल इन्टरनेसनल प्राइभेट लिमिटेड।
ए काठमाडौँमै छ यो?
हजुर।
ए ल ल ठिक छ, राम्रोसँग बस्नु होला।
सिंहमालामा।
अर्को एकजना साथी पनि हुनुहुँदैछ, कताको साथी हुनुहुन्छ तपाईँसँग बस्नु चाहिँ?
सर्लाहीको हरिओमतिर।
ए सर्लाहीतिरको हुनुहुन्छ है।
हजुर।
ल।
आउँदाखेरि तपाईँ दुबई हुँदै आउनुभयो कि कताबाट आउनुभयो?
दुबई आएर।
दुबई कति घन्टा बस्यो नि त्यहाँ?
होल चाहिँ 6 घन्टा थियो।
6 घन्टा थियो है।
हजुर।
ए कम्पनीमा कस्तो छ मान्छेहरू, सिकाउँछ कामहरू चाहिँ कस्तो रिसाउने अनि?
सिकाउँछ सिकाउँछ के यहाँको मान्छेहरू त सिकाउने गर्छ।
ए राम्रै छ नि मान्छेहरू होइन?
अँ।
ए ठिक छ, राम्रो मान्छे भयो भने त राम्रो हुन्छ।
सिकाउन चाहिँ हेल्प धेरै गर्छ यहाँको मान्छेहरू।
हो त्यही त।
कोही कोही कम्पनीले एकदम मूर्ख पाराको हुन्छ,
ए।
नत्र प्रायः राम्रै हुन्छ। हुन्छ ब्रो। अनि सुन्नु त अर्को कुरा, तपाईँहरूलाई कोभिड टेस्ट गरै गरेन नेपालमा अनि यहाँ कतै आएको?
नेपालमा गरियो तर यहाँ गरेन।
ए नेपालमा कति रुपियाँ तिरेर गर्नुभयो नि?
4400।
4400 तिर्नुभयो है।
हजुर।
ए त्यही दिन धेरैजना साथीहरूले सोध्नु भएको थियो कि मलाई कोभिड टेस्ट गर्नु पऱ्यो परेन उहाँहरूले भन्नुभएको थियो। अनि त्यही
नेपालमा गर्नुपर्छ, यहाँ चाहिँ गरेन।
ए उताबाट ल्याएको त्यो डकुमेन्ट होला नि, त्यही भएर परेन।
अँ।
त्यही त नि। ठिक छ बरु, मैले तपाईँको त्यो भिडियो भोलितिर हाल्छु है, तपाईँसँग अस्ति कुरा गरेको थियौँ नि हामी।
ए ल, हुन्छ हुन्छ।
हुन्छ हुन्छ ब्रो, ल ख्याल गर्नु आफ्नो, कुरा गर्दै गरौँ।
ल ल, हुन्छ।
ल,
Good night.
Good night bro.